चारो लगाइदिएँ है। मेरो सुँगुरहरू चाहिँ ठुल्ठुलो भइसकेको छ है, सानो चाहिँ छैन। मैले चाहिँ अब कम्ती समय निकालेर मैले यो सुँगुरहरू 20-22वटा सुँगुरहरू पालिरहेको। सुँगुरलाई जुनै चारोले पनि सुट गर्छ, पकाएर दिँदा चाहिँ त्यो पनि राख्नुपर्ने हुन्छ है। है साथीहरू, भिडियो हल्दाखेरि यो पानी तान्दाखेरि यो चाहिँ हाम्रो इनारको पानी है साथीहरू, इनारको पानी हो। हेलो एभ्रिवान, हजुरहरूलाई आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथ चाहिँ हजुरहरूमाझ उपस्थित भइसकेको छु है। आज चाहिँ म है मेरो भिडियो 10-15 मिनटको छ है, 15-16 मिनटको होला है। हजुरहरूले चाहिँ यो भिडियो लास्टसम्म हेरेर अन्त्यसम्म हेरेर साथ दिनु होला है। सँगसँगै अनि तपाईँलाई राम्रो लाग्यो केही होइन केही कुरा मेरो कुराहरू अब यो भिडियोमा होइन समेटिएको केही कुरा राम्रो लाग्यो लाइक गरिदिनु होला। अनि केही भन्नु छ है भने चाहिँ कमेन्टमा भन्नु होला। अनि सँगसँगै होइन नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा है भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथी। आज चाहिँ म यहाँ सुँगुरकै खोरमा होइन, यो सुँगुरकै अब सुँगुरकै बारेमा मैले केही कुरा होइन सेयर गरेपछि त अब सुँगुरकै खोरमा अब है हुने हो नि त म त जहिले पनि है। यिनीहरूलाई मैले चारो लगाइदिएको छु, अघि चारो लगाइदिनुहुन्छ है सबैलाई थाहै नपाई, र पनि मैले फेरि पनि लगाइदिइरहेको छु यिनीहरूलाई। यिनीहरूलाई मैले चारो लगाइदिइरहेको छु है। चारो चाहिँ यो दुई दुईवटा भएकोले चाहिँ अलिकति, किनकि दुई दुईवटा भएकोलाई चाहिँ अलिक लगाइदिइराख्नु पर्ने हुन्छ क्या, हामीलाई लगाइदिइराख्नु पर्छ। पर परको चाहिँ हाम्रो माउ है, माउ चाहिँ त्यति बलियो हुँदैन, मैले भनिसकेँ। हामीले चाहिँ अब मैले चाहिँ होइन यो सुँगुरको बारेमा के आज चाहिँ कुन विषय कुन टपिक लिएर चाहिरहेको छु भने है, सुँगुरलाई चाहिँ हामीले कम्ती समय दिएर हामीले राम्रो इन्कम लिन सकिन्छ है। यिनीहरूलाई धेरै हेरिराख्नु पनि पर्दैन, तर एउटा कुरा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ हामीले यिनीहरूलाई चाहिँ एकदम टाइम टेबलमा है, टाइम टेबल हेरेर यिनीहरूलाई जुकाको औषधिहरू दिइराख्नु पर्ने हुन्छ। के यिनीहरूलाई धेरै समय टाइम होइन दिइराख्नु पर्दैन हामीले है यो सुँगुरलाई चाहिँ, किनकि हामीले कम्ती समय निकालेर होइन बच्चा कम्ती समयलाई नै हामी सदुपयोग गरौँ भन्ने मेरो सन्देश पनि हो है साथीहरू, सन्देश पनि हो। किनकि हाम्रो चाहिँ अब हाम्रो व्यवसाय भनेको आफ्नो आफ्नो छ क्या, हजुरहरू थाहै होला पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने चाहिँ अब फर्निचर भयो, लकडीको कामहरू, फर्निचरहरू सम्हाल्ने हाम्रो मिलहरू छ है, त्यस्तै गर्नुहुन्छ। मैले चाहिँ कम्ती समय अब घरको काम गरेर पनि कम्ती समयलाई चाहिँ मैले सदुपयोग गरेर चाहिँ यो सुँगुरहरू चाहिँ मैले पालेको। कम्ती समय लाई सदुपयोग गर्दा पनि हामीले चाहिँ वार्षिक मजाले लाखौँ पैसा कमाउन सकिन्छ, लाखौँ पैसा आम्दानी लिन सकिन्छ भन्ने एउटा मेरो सन्देश र भनाइ पनि हो है। म चाहिँ यो तरिकाले इन्कम लिइरहेको छु भन्ने चाहिँ हजुरहरूमा चाहिँ मैले सन्देश र यसरी गर्दा पनि हुन्छ है, किन बसिराख्ने भन्ने होइन। अब त्यही अरू अरू व्यवसाय गरे पनि हामी पनि किन त्यतिकै बस्ने भन्ने मेरो अलिकति भनाइ पनि हो र मेरो कुराहरू चाहिँ हल्का सेयर पनि गरेको हो। मैले चाहिँ अब कम्ती समय निकालेर मैले यो सुँगुरहरू 20-22वटा सुँगुरहरू पालिरहेको छु है। तर यिनीहरूलाई चारो पानीमा पनि त्यति खर्च छैन है। मैले अरू अरू भिडियो पनि हेर्नुहुन्छ भने चाहिँ अब कम्ती खर्चमा मैले निकालिरहेको छु यिनीहरूलाई भन्ने कुरा त तपाईँहरूलाई थाहै छ है। मैले यिनीहरूलाई नुहाइ पनि दिनुपर्ने हुन्छ, किनकि आज एकदम गर्मी पनि छ। आज माथि फर्निचरको काममा चाहिँ कलर भइरहेछ क्या, कलर भइरहेछ, त्यही भएर चाहिँ मैले यिनीहरूलाई नुहाइदिनु पर्ने हुन्छ। मोटर खाली छ र चाहिँ है साथीहरू, यिनीहरूलाई चाहिँ अब नुहाइ पनि दिनुपर्ने हुन्छ। अब नुहाइदिँदैछु यिनीहरूलाई चाहिँ है। माथि फर्निचरमा काम आज त्यति काम छ भन्दा पनि कलरको काम भइरहेछ नि त, त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ यिनीहरूलाई नुहाइदिनु पर्यो भन्ने चाहिँ सोचिरहेको छु। नुहाइदिनु पर्यो, खोर पनि साफ, खोर त साफ गरिराख्नु पर्ने हुन्छ दुई दुई दिन, दुई दुई दिनमा है, खोर साफ गरिराख्नु पर्ने हुन्छ सुँगुरलाई चाहिँ। मैले सुँगुर चाहिँ हजुरहरूले जहिले पनि सुँगुरको भिडियो मात्रै नलाउनु न भन्दै हुनुहुन्थ्यो है। ल हुन्छ हजुर, हजुरहरूको मैले रिक्वेस्टलाई पनि मानिरहेको छु, अरू अरू बिचमा अरू अरू भिडियो पनि लगाइरहेको छु मैले है। किनकि मैले यो सुँगुरको विषयमा अब सुँगुरकै विषय लिएर हल्का मेरो भ्लगमा समेटिरहेको छु मैले चाहिँ, किनभने यो सुँगुरको विषयलाई मैले हल्का मेरो पाल्ने तरिकाहरू सेयर गर्दाखेरि हजुरहरूलाई कति मेरो भिडियो हेर्नुहुने साथीहरूले है यसको भिडियो पनि बनाउनु न, यो तरिकाको भिडियो पनि बनाउनु, खोरको भिडियो पनि बनाइदिनु न, हामीलाई पनि पाल्न एकदम मन लाग्यो है भन्ने साथीहरू पनि हुनुहुन्छ। अब साथीहरूको रिक्वेस्ट र कमेन्टलाई पनि त मैले मान्नुपर्ने हुन्छ नि त होइन र, त्यही अनुसार चाहिँ मैले भिडियोहरू बनाइरहेको छु है साथीहरू। घामले गर्दा कता कता छ सुँगुर, त्यो चाहिँ केही देखिँदै देखिँदैन, र पनि अब कता कता देखियो होइन। त्यस्तो घामले गर्दा क्या यहाँ केही देखि नै रहेको छैन बिउराहरू चाहिँ, र पनि ठिकै छ। अब नुहाइदिनु पर्ने हुन्छ। अनि मलाई अब आजको टपिकै त्यही हो, कम्ती समय निकालेर पनि हामीले सुँगुर पालेर गाउँघरकै लोकल सुँगुर है, यो चाहिँ एकदम हाम्रो प्योर यो लोकल सुँगुर, कुनै क्रसिङ होइन, त्यस्तो फार्मको सुँगुरमा क्रसिङ केही छैन है साथीहरू, केही छैन। यो प्योर लोकल सुँगुर हो। कम्ती हामीले समय निकालेर पनि हामीले सुँगुर पालेर लाखौँ आम्दानी लिन सकिन्छ भन्ने भनाइ नै हो मेरो सुरुदेखि नै है साथीहरू। किनकि मैले कम्ती समय निकालेर नै यो सुँगुर 20-22 वटा सुँगुरहरू पालेको है। किनकि हाम्रो व्यापार व्यवसाय भन्ने कुरा त आफ्नो आफ्नै छ क्या, आफ्नो आफ्नै छ। हजुरहरू अरू अरू भिडियो हेर्नुहुन्छ भने त अब फर्निचर मिलहरू होइन, त्यस्तो अब त देखिराख्नु भएको होला। आफ्नो आफ्नो व्यापार व्यवसाय छ है। सबै कुरो मैले भिडियो मार्फतै हल्का हल्का सेयर गरिरहेको छु है साथीहरू। त्यही भएर चाहिँ अब कम्ती कम्ती समय निकालेर कम्ती समयलाई बचत गरेर पनि हामीले राम्रो होइन वार्षिक राम्रो आम्दानी लिन सकिन्छ भन्ने भनाइ नै हो मेरो चाहिँ है। मेरो भनाइ कस्तो लाग्छ हजुरहरूलाई, कतिलाई अब कति साथीहरूलाई होइन अब कस्तो लाग्छ अब त्यो चाहिँ मैले भनिनँ कस्तो लाग्छ। अब राम्रो लागेमा हजुरहरूले लाइक गरिदिनु होला है। अब यो भिडियोमा समेटिएको केही कुरा छ, केही कमी कमजोरी छ भने चाहिँ है हजुरहरूले कमेन्टमा भन्नु होला। सरसल्लाह मेरो कमी कमजोरीलाई होइन सरसल्लाह एकदम होइन के छ भने पनि कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ है साथीहरू नबिर्सी मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ भुल्नुहुन्न है साथीहरू। यसरी नै कम्ती समयलाई चाहिँ सदुपयोग गरौँ है, गरौँ भन्ने मेरो भनाइ नै हो है साथीहरू। मैले चाहिँ कम्ती समय निकालेर मैले यो सुँगुरहरू पालेको हो। त्यति यिनीहरूलाई त्यत्रो खटिराख्नु पर्दैन है। अरू अरू भिडियो अब रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने त मैले कसरी यो सुँगुरहरूलाई कसरी दाना पानी चारोहरू कसरी पकाएर दिन्छु भन्ने कुरा त हजुरहरूलाई थाहै छ मजाले नै है साथीहरू। एकदम राम्ररी थाहा छ तपाईँहरूलाई। यो चाहिँ मैले कम्ती खर्चमै निकाल्छु। यति सुँगुर चाहिँ मैले एकदम कम्ती खर्च, त्यति खर्च पनि मैले गरिराख्नु पर्दैन। सुँगुरहरू एउटा साथीले कमेन्ट गर्नुभएको थियो, तपाईँ हामी चाहिँ 6-6 महिनामा बेच्छौँ सुँगुर, तपाईँहरू चाहिँ कसरी बेच्नुहुन्छ भन्नुभयो। मैले हल्का कमेन्टमै रिप्लाई पनि दिएको थिएँ दिदिनँ चाहिँ, र पनि मैले यही भिडियो मार्फत पनि समेटेँ हजुरलाई, यो भिडियो मार्फत पनि मैले रिप्लाई दिएँ है साथी। यस्तो हुन्छ है, हामी पनि 6-6 महिनामै बेच्छु, म पनि 6-6 महिनामै बेच्छु है यो सुँगुरहरू। अब बेच्ने बेला भयो, 5.5, 5 महिना 6 महिना लगभग पुग्न लाग्यो। अब बेच्ने यो सुँगुर पनि 5 महिना लगभग 5 महिनाको भयो, अझै 1 महिना जस्तो पाल्छु नै होला सायद जस्तो लागिरहेछ है। अनि हामीले 6-6 महिनामै बेच्ने है। यो प्योर हाम्रो गाउँघरमै पाउने लोकल सुँगुर हो, कुनै हाइब्रिड चाहिँ होइन है साथीहरू। यो सुँगुरलाई चाहिँ हामीले एकदम भिटामिन पनि दिनु पर्दैन है, त्यसैमा पनि खर्च जोग्यो। कुनै भिटामिनहरू यिनीहरूलाई युज चाहिँ गर्नु पर्दैन है, दिन पर्दैन। केही भिटामिनहरू यिनीहरूलाई एकदम दिनु चाहिँ पर्दैन, त्यही भएर चाहिँ कम्ती खर्चमै निस्किन्छ भन्ने भनाइ पनि हो है। अनि यिनीहरूलाई दानाहरू दिनु पर्दैन, मुख्य कुरा दाना एकदम महँगो पर्छ है, दानाहरू दिनु पर्दैन। अनि दानाहरू नदिएपछि त एकदम अब कम्ती खर्चै भयो नि त गाउँघरमै। अब मैले चाहिँ अब अर्ग्यानिक कुराहरू गरिरहेको छु है मेरो भिडियोहरूमा चाहिँ। यो सुँगुर पाल्ने क्रममा चाहिँ एकदम अर्ग्यानिक कुराहरू है, मलाई साहित्यिक तरिकाले बोल्न पनि त्यति आउँदैन है। अब जे छ त्यही जस्ता त्यस्तै मैले देखाएको छु तपाईँहरूलाई है साथीहरू। कम्ती समय निकालेर कम्ती आफ्नो कम्ती भएको समयलाई पनि सदुपयोग गरेर पनि हामीले यो गाउँघरकै लोकल सुँगुर पालेर पनि राम्रो आम्दानी इन्कम लिन सकिन्छ, वार्षिक लाखौँ कमाउन सकिन्छ है, लाखौँ पैसा कमाउन सकिन्छ है साथीहरू भन्ने मेरो भनाइ नै हो है। यिनीहरूलाई नुहाइदिनु पनि पर्ने हुन्छ, मैले अब यिनीहरूलाई म नुहाइदिन्छु है। पर पर परको सुँगुरहरू पनि अब अहिले म अलिअलि देखाउँछु नै, किनकि पसिसकेपछि अलिकति गाह्रो छ क्या, पल्लोपट्टिबाट देखाउनु अलिक मुस्किल छ। त्यही भएर मैले यही साइडबाट चाहिँ एकदम मलाई सजिलो होइन कम्फर्टेबल लागेर चाहिँ मैले यही साइडबाट देखाइरहेको छु अहिलेसम्म चाहिँ मेरो सुँगुरहरू है। पर चाहिँ अहिले देखाउँछु किनकि यहाँ यस्तो प्लम छ क्या, 4 फुट जतिको छ। अब यो प्लम 4 फुट जतिको छ होइन, भिडियोमा सानो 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 देखिन्छ है सुँगुरहरू। यो प्लम चाहिँ झन्डै 4 फुट जतिको छ। 4 फुट जतिको प्लममा चाहिँ अब यो सुँगुर यो प्लमलाई झन्डै कम्तीले मात्रै छुन आँटिरहेको छ है। कति कति केजीको छ भन्ने कुरा त हजुरहरूले अन्दाज गरिहाल्नुहुन्छ है साथीहरू। ठुल्ठुलो छ, 90-95 केजीको छ है सुँगुरहरू, लगभग 100 केजीको पनि होला सायद। देख्न सक्नुहुन्छ हाम्रो यो खोरको है, मेरो खोरको वरिपरिको भ्यूहरू है, सिनहरू चाहिँ यस्तो छ, यी देख्न सक्नुहुन्छ।
हाम्रो यी सुपारी बारीभित्र छ, देख्न सक्नुहुन्छ है। सुपारी बारीभित्र छ है हाम्रो खोर चाहिँ, सुपारी बारीभित्र छ हाम्रो खोर चाहिँ। मैले एउटा साथीले खोरको भिडियो पनि बनाउनु न भन्नुभएको थियो, अनि मैले खोरको भिडियो पनि मजाले लाग्थेँ है। खोरको बारेमा लम्बाइ चौडाइ कसरी राख्नुपर्छ भन्ने पनि कमेन्टमा त्यो पनि भनिदिनु न, त्यो पनि भिडियो गरिदिनु न, कुन तरिकाले गर्नुपर्छ, कुन तरिकाको लम्बाइ कति राख्ने र चौडाइ कति राख्ने भन्ने कुरा पनि मेरो कमेन्टमा आइरहेको थियो। र पनि हजुर त्यो कमेन्टलाई पनि त मैले मध्यनजर गरेर भिडियोहरू बनाउनु पर्ने हुन्छ नि त होइन र। मैले त्यो लम्बाइ चौडाइ यो तरिकाले राख्नु भनेर मैले त्यो पनि हजुरहरूलाई चाहिँ मैले भिडियो बनाएर सेयर गरिसकेको छु है। साथीहरू हेर्नुहोला, रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहै छ मैले यो कुन तरिकाले सुँगुर पाल्छु, कस्तो चारो दिएर, घरमै चारो पकाएर, घरमै होममेड चारो नै भन्छु है म त, घरमै चारो पकाएर दिने हो, हरियो परियो लाएर नै दिने हो मैले है। यिनीहरूलाई नुहाइदिनु पर्ने हुन्छ अब चाहिँ, देख्न सक्नुहुन्छ है मेरो सुँगुरहरू चाहिँ यस्तो छ हाम्रो खोर चाहिँ है। पानी पनि जोडिदिनु भएछ, यिनीहरूलाई नुहाइदिन्छु म चाहिँ है। एकदम गर्मी छ कि, यिनीहरूलाई नुहाइदिइराख्नु पनि पर्ने हुन्छ, यिनीहरूलाई नुहाइदिइ पनि राख्नुपर्ने हुन्छ है। है साथीहरू, मोबाइल भिडियो हल्दैखेरि कि पानी पाउँदाखेरि नि, यो चाहिँ हाम्रो इनारको पानी है साथीहरू, इनारको पानी हो है। यिनीहरूलाई नुहाइदिनु पनि पर्ने हुन्छ। सुँगुर चाहिँ एकदम ठुल्ठुलो छ है, भिडियोमा सानो देखिन्छ, यो तपाईँले पलम हेरेर पनि अन्दाज लगाउन सक्नुहुन्छ है, किनकि यो पलम 3.5-4 फुट लगभगको छ, 4 फुटको लगभगको छ भनेपछि सुँगुर लगभग यो पलम जति जति पनि हल्का सानो सानो छ, छोटो छोटो छ। कतिको सुँगुर छ, कत्रो सुँगुर छ भन्ने कुरा त हजुरहरूलाई थाहा भइ नै हाल्छ है। यिनीहरूलाई नुहाइदिनु पर्ने हुन्छ। हामी चाहिँ एकदम कम्ती समय निकालेर कम्ती खर्चमै गरिरहेको छौँ, अहिले सुँगुरहरू पालिरहेको छौँ हामीले चाहिँ है। हल्लिरहेको छ एकदम भिडियो चाहिँ, किनकि आफै यो खोर सफा गरेर चाहिँ एकदम गाह्रो हुँदो हुन्छ क्या, नुहाइदिनु पर्ने हुन्छ नि त यिनीहरूलाई। एकदम चुप लागेको सानो, त्यही भएर मानिरहेछ यिनीहरूलाई। यो चाहिँ हाम्रो लोकल, प्योर लोकल सुँगुर हो है। यिनीहरूलाई नुहाइदिनु पनि पर्ने हुन्छ है साथीहरू। एकदम रमाउँछ क्या नुहाइदिँदा चाहिँ। एउटा चाहिँ यहीँनिर चारैमा त खाइरहेछ, यसलाई पनि नुहाइदिनु पर्ने हुन्छ। यसरी होइन कम्ती समय निकालेर पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ है सुँगुर पालेर। हाम्रो चाहिँ आफ्नो आफ्नो व्यापार व्यवसाय छ है साथीहरू, आफ्नो आफ्नो व्यापार व्यवसाय, किनकि कम्ती समयलाई पनि हामीले सदुपयोग गऱ्यौँ भने है राम्रो। अब एउटा कुरा यस्तो हुन्छ है, हामीले जति पनि यो व्यापार व्यवसाय होइन जे कुरा गरिन्छ, जति पनि हामी जिउने क्रममा है, जिउने क्रममा आवश्यकता पर्छ, त्यही आवश्यकतालाई परिपूर्ति गर्नको लागि त हो नि हामीले गर्ने भनेकै होइन र। जसले पनि अब के पैसा कमाउँछु भन्ने कुरा जे गर्छ है, जे कुरा गर्दा, जे व्यापार व्यवसाय गर्दा पनि हामीले के जिउने क्रममा चाहिँ अब आवश्यकता पर्छ, हरेक कुराको आवश्यकता पर्छ नि त। आवश्यकतालाई चाहिँ केही कुरा है परिपूर्ति गर्नको लागि नै त हो नि त हामीले के गर्ने भनेकै होइन र साथीहरू है। मैले चाहिँ सुँगुरहरू पनि नुहाइसकेँ, किनकि ठिक्क पानी ज्यादा चलाउनु पनि हुँदैन है, यिनीहरूलाई ठिक्क हुने है, त्यति धेरै पानी किन चलाउने, ठिक्क ठिक्क नुहाइदिउँ न भने दिनै नुहाइदिनै पर्छ यिनीहरूलाई। त्यही भएर चाहिँ मैले है ठिक्क ठिक्क मात्रै नुहाइदिएँ। यसरी है हामीले गर्ने नै कम्ती लगानी र कम्ती खर्चमा कम्ती समय निकालेर नै गर्नुपर्ने हुन्छ। हामीले गर्दा जे गर्दा पनि है अब समय त भरिपूर्ण त कसको हुन्छ र है, कम्ती समयलाई नै हामीले चाहिँ सदुपयोग गरेर पनि राम्रो इन्कम र आम्दानी लिन सकिन्छ भन्ने भनाइ नै हो मेरो चाहिँ। मैले चाहिँ एकदम कम्ती समय निकालेर है यो चाहिँ मैले सुँगुरहरू पालेको हो। कम्ती समयमै मैले यिनीहरूलाई चाहिँ, किनकि धेरै समय ज्यादा समय नै दिइराख्नु पर्दैन क्या यो सुँगुरहरूलाई चाहिँ, ज्यादा समय पर पनि छ मेरो सुँगुरहरू। यतैबाट चाहिँ देखाउन एकदम कम्फर्टेबल हुन्छ र मैले यतैबाट मात्रै देखाइरहेको छु है, किनकि कम्ती समय सदुपयोग गरौँ भन्ने मेरो एउटा भनाइ र सन्देश सुझाव पनि हो है। अनि मैले चाहिँ यही तरिकाले सुँगुरहरू चाहिँ एकदम कम्ती समयमै निकालिरहेको छु, कम्ती समय दिएर नै मैले पालिरहेको छु भन्ने एउटा भनाइ पनि हो मेरो है साथीहरू। नुहाएर चाहिँ एकदम खुसी हुन्छ क्या, म कम्ती भिडियो गर्नु पर्यो भन्छु कि अब गर्दा गर्दा भइहाल्छ। मेरो सुँगुरहरू पर पर पनि छ, किनकि यो अलिक ठुल्ठुलो सुँगुरहरूलाई चाहिँ एकदम नुहाइदिइराख्नुपर्छ क्या, त्यही भएर चाहिँ यिनीहरूलाई मात्रै नुहाइदिएको। यहाँ पनि छ मेरो सुँगुरहरू, यहाँ आउँदैछ है, अघि चाहिँ मैले देखाइनँ। यहाँ पनि छ कटिङको सुँगुरहरू, यहाँ छ हाम्रो माउ है, माउ पनि छ, माउ छ। त्यसपछि सँगसँगै यता एउटा माउ छ है, माउहरू छ। यहाँनिर मसिनो पाठाहरू छ, भर्खर राखेकोहरू छ है साथीहरू, देख्न सक्नुहुन्छ। एउटा माउ चाहिँ यहाँ छ है। व्यापार व्यवसाय आफ्नो आफ्नो होइन भए पनि, किनकि अब जति पनि एउटाले मात्रै किन गर्ने, सबैले गरौँ न, सबैले यता होइन यताउति कि कम्ती समय निकालेर गरौँ न, कम्ती समयलाई पनि सदुपयोग गरौँ न भन्ने एउटा सन्देश हो। टपिकै त्यही छ आज चाहिँ है साथीहरू, टपिकै त्यही हो। कम्ती समयलाई चाहिँ सदुपयोग गरेर हामीले सुँगुर पाल्न सकिन्छ है। सुँगुर पालेर राम्रो आम्दानी वार्षिक लाखौँ कमाउन सकिन्छ, आम्दानी लिन सकिन्छ भन्ने मेरो सन्देश र सुझाव भनाइ पनि हो। मैले चाहिँ यो तरिकाले गरिरहेको छु, यसरी कम्ती समयले निकालेर नै मैले सुँगुरहरू पालेर चाहिँ राम्रो आम्दानी लिइरहेको छु भन्ने कुरा चाहिँ मैले हजुरहरूमा चाहिँ सेयर गरेको है साथीहरू, सेयर गरिरहेको छु है। अब यिनीहरूलाई अलिअलि चारो पनि लगाइदिनु पर्ने हुन्छ। हाम्रो सुँगुर चाहिँ दुईवटा बास पल्लो दुईवटामा छैन, अरू ठाउँ चाहिँ सबै छ है सुँगुर। हाम्रो 10-12वटा, 10वटा छ खोर, 10वटा खोरमा चाहिँ 5वटा छ, अनि 3टा 2टा त्यस्तै गरेर राखेको छौँ हामीले चाहिँ है साथीहरू। मलाई चाहिँ मैले फेरि चारो लगाइदिनु पर्ने हुन्छ, किनकि यो ज्यादा छ नि त, त्यही भएर चारो लगाइदिइराख्नु पर्ने हुन्छ है। है साथीहरू। अब मैले चाहिँ होइन त्यही तरिकाले यो तरिकाले सुँगुरहरू पालिरहेको छु मजाले नै है। कम्ती समय, मेरो कम्ती समयलाई सदुपयोग गरेर नै मैले यो 20-22वटा सुँगुरहरू लाएर मैले राम्रो आम्दानी लिइरहेको छु है साथीहरू, राम्रो आम्दानी लिइरहेको छु। हजुरहरू पनि मन लाग्यो भन्नुको मतलब अब यो पाल्ने तरिका राम्रो लाग्यो है, राम्रो लाग्यो भने तपाईँहरूले पनि पाल्न सक्नुहुन्छ। यसरी नै पाल्दा चाहिँ राम्रो आम्दानी लिन सकिन्छ है। व्यापार व्यवसाय भन्ने कुरा घरमा त हाम्रो चाहिँ फाल्टै फाल्टो छ है, आफ्नो आफ्नो छ व्यापार व्यवसाय भन्ने कुरा चाहिँ है, आफ्नो आफ्नो हुन्छ। आफ्नो आफ्नो भए पनि हामीले कम्ती समय निकालेर चाहिँ होइन यसरी केही गरौँ न होइन, सुँगुर पालेर पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने मेरो सन्देश पनि हो है साथीहरू। मैले चाहिँ फेरि चारो लगाइदिएँ, यिनीहरूलाई चारो लगाइदिएँ है। मेरो सुँगुरहरू चाहिँ ठुल्ठुलो भइसकेको छ है, सानो चाहिँ छैन, एकदम ठुल्ठुलो, एकदम ठुल्ठुलो भइसकेको छ। बेच्ने बेला चाहिँ एकदम भएको हो, देख्न सक्नुहुन्छ है। कम्ती समयलाई चाहिँ एकदम सदुपयोग गरेर पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने मेरो एउटा भनाइ पनि हो है। मैले चाहिँ कम्ती समय यिनीहरूलाई एकदम हेरिराख्नै पर्दैन क्या, यिनीहरूलाई हेरिराख्नु पर्दैन है साथीहरू। तर एउटा कुरा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ है, मैले सबै भिडियोमा भनिरहेको छु, यिनीहरूलाई राम्रो चारो दिए भनेर मात्रै चाहिँ हुँदैन है, किनकि हामीले चाहिँ यिनीहरूलाई मिठो चारो, एकदम राम्रो चारो दिएर मात्रै हुँदैन, किनकि यिनीहरूलाई टाइम टाइममा जुकाको औषधिहरू चाहिँ खुवाइराख्नु पर्ने हुन्छ है। जुकाको दबाईहरू गोलीहरू चाहिँ खुवाइराख्नु पर्ने हुन्छ। अनि त्यसपछि जुकाको दबाई क्लियर भएपछि त्यस्तो राम्रो चारो दिनै पर्दैन यिनीहरूलाई यो, किनकि यो लोकल सुँगुरलाई जुनै चारोले पनि सुट गर्छ। पकाएर दिँदा चाहिँ हरियो परियो पकाएर दिँदा चाहिँ जुनै चारो पनि सुट गर्ने है यिनीहरूलाई। तर खाने चारो हुन्छ है। पहिले पहिलेको भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अब कुन कुन चारो दिन्छु, कुन कुन चारो दिनुपर्छ भन्ने कुरा त तपाईँहरूले देखि नै हाल्नुभएको छ, देखिसक्नु भएको छ, ए थाहा पाइसक्नु भएको छ है साथीहरू, थाहा पाइसक्नु भएको छ। हरियो परियोमा पनि सुँगुरले खाने हुन्छ। पालुङ्गोहरू भयो, सिजन सिजनमा हामीले सिजन सिजनमा चाहिँ मुलाहरू लाउने, कोपीहरू लाउने भन्ने कुरा त मैले भनिरहेको छु है। किनकि म बाहिरको चारो चाहिँ बन्दा किन्दै किन्दिनँ, यिनीहरूलाई किनेर दिने गरेकै छुइनँ मैले चाहिँ। सुँगुरहरू चाहिँ पर पर छ, पर पर पनि छ, तर देखिँदैन, कोही सुतेको छ है।
यो 5वटालाई चाहिँ चारो दिइराख्नु पर्ने हुन्छ, एकै ठाउँ छ। त्यही भएर किनकि फाल्टो फाल्टो राख्यो भने एकदम चारोमा नर्खट गर्ने हुन्छ क्या, नर्खट गर्ने हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ ठिक्क ठिक्क लाएर एकै ठाउँ राखेर चाहिँ चारो दिएको हो। एकै ठाउँ यिनीहरू धेरै, एकै ठाउँ धेरैवटा सुँगुर भयो भने चाहिँ यिनीहरूले एकदम खान्छ क्या। त्यही भएर चाहिँ जे कुरा पनि खान्छ, खानुमा चाहिँ यिनीहरू नर्खट गर्दैन। त्यही भएर जति खायो त्यति बढ्ने हो सुँगुरहरू चाहिँ, जति खायो त्यति बढ्ने हो सुँगुरहरू चाहिँ। त्यही भएर चाहिँ हामीले एक ठाउँ राखेको क्या, यिनीहरू एकदम आरालुस गरेर खान्छ क्या, चारोहरू चाहिँ जे पनि खान्छ। त्यही भएर चाहिँ हामीले एकै ठाउँ सुँगुरहरू लाग्छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। अब मैले भिडियोलाई पनि इन्ड गर्ने बेला पनि भयो सायद है, किनकि कम्ती कम्ती भिडियो गर्नु पऱ्यो भन्छु कि, र पनि गर्दा गर्दै अब हजुरहरूलाई सबै कुरा समेट्नु पर्ने हुन्छ नि त है, सबै कुरा समेटेर नै सेयर गर्नुपर्ने हुन्छ मैले, किनकि सुँगुरको विषयमा बोलिसकेपछि त सुँगुरको विषयमा बोल्दा बोल्दै अब सबै कुरो अलिअलि अलिअलि समेट्दा समेट्दै लामो भइहाल्छ क्या। लामो भन्दा पनि त्यही 15, 20, 18 मिनटको हुन्छ, ज्यादा पनि हुँदैन है। अनि यसरी कम्ती समयलाई पनि सदुपयोग गऱ्यौँ भने हामीले राम्रो आम्दानी लिन सकिन्छ, वार्षिक लाखौँ कमाउन सकिन्छ, लाखौँ पैसा कमाउन सकिन्छ, लाखौँ पैसाको पैसा होइन आम्दानी लिन सकिन्छ भन्ने एउटा भनाइ है मेरो चाहिँ। आफ्नो आफ्नो व्यापार व्यवसाय भयो हुन्छ हुँदा हुनु पनि है, र पनि हामीले चाहिँ अब एउटाले व्यवसाय गऱ्यो भन्दैमा हामीले उकि त हाल्छ किन गर्ने भन्ने त हुँदैन नि त होइन र, त्यो भन्ने चाहिँ हुँदैन है। त्यही भएर सबैजनाले आफ्नो आफ्नो व्यापार व्यवसाय यसरी व्यवसाय मजाले होइन गरियो भने चाहिँ राम्रो इन्कम लिन सकिन्छ, पैसा राम्रो कमाउन सकिन्छ है भन्ने एउटा भनाइ पनि हो मेरो है साथीहरू। मैले भिडियोलाई एन्ड पनि गर्नुपर्ने हुन्छ है। अब यसरी नै होइन कम्ती समय निकालेर पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ सुँगुर पालेर पनि भन्ने। कुनै फार्मको सुँगुरहरू होइन, फार्मको सुँगुर चाहिँ होइन, यो हाम्रो गाउँघरकै लोकल सुँगुरलाई कलेक्सन गरेर चाहिँ हामीले पालेर यसरी राम्रो इन्कम लिन सकिन्छ भन्ने एउटा मेरो भनाइ है साथीहरू, भनाइ हो है। मेरो भनाइ कस्तो लाग्यो है, मेरो भनाइ कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। अनि सँगसँगै होइन मेरो पाल्ने तरिका या तपाईँहरूसँग मिल्यो या के कमी कमजोर छ मेरो पाल्ने तरिकामा होइन भन्ने कुरा चाहिँ हजुरहरूलाई लागेको छ भने कमेन्टमा सल्लाह सुझाव दिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ, अन्तिममा पनि भन्छु, नयाँ साथी जोडिनु भएको छ भने चाहिँ होइन मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आज चाहिँ भन्दै आज चाहिँ होइन यति नै। अर्को भिडियोमा फेरि हजुरहरूलाई के कुराको के कुन कुराको होइन यस्तो भिडियो बनाउन भनेर एकदम हजुरहरूले मलाई सल्लाह सुझाव चाहिँ दिनुपर्ने हुन्छ है। अरू भन्ने कुरा चाहिँ एकदम हजुरहरूमा चाहिँ आशा गरेको छु कमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ है। र आजलाई चाहिँ यति नै, बाई बाई।